खरब पुग्यो र यो चाँडै 28 खरब पुग्नेवाला छ र यो रोकिनेवाला छैन, यो रात दिन यतिकै चलेर अगाडि बढ्नेवाला छ। र अहिले देशको स्थिति के छ कि हामीले यही कालखण्डमा, यही दशकमा यति धेरै ऋण पनि लियौँ र अहिले हामीले हाम्रो जीवनकालकै कर तिर्ने परिवारका अभिभावकहरूलाई थाहा छ, कर तिरेर व्यवसाय गरिराखेका मानिसहरूलाई थाहा छ कि अहिले यो दशकमा हाम्रो जीवनकालकै सबभन्दा महँगो कर हामीले तिरिराखेका छौँ। र अहिले देशहरूको हिसाब गर्ने हो भने सबभन्दा महँगो कर उठाउने देशमध्ये हाम्रो देश पनि पर्छ। तर यति धेरै ऋण तिरेर, यति धेरै भनौँ ऋण लिएर र यति धेरै कर तिरेर हामीले के पायौँ? मैले अस्ति संसदमा पनि भनेको थिएँ, एउटा सांसद साथीले गणतन्त्रको उपलब्धिको रूपमा के सुनाए भने अहिले नेपालीहरूको सरदर आयु बढ्यो अरे। अहिले नेपालीहरूको सरदर आयु बढेको गणतन्त्रले गर्दा बढेको हो, गणतन्त्रले बढाएको हो? मैले भने तपाईँका यस्ता नक्कली कुराले अब नेपाली जनता भुलिनेवाला छैनन्। नेपाली जनताले र खास गरी युवा पुस्ताले अहिले आएको सूचना प्रविधिको विकासबाट लाभ लिएर अहिले राम्रोसँग हेरिराखेको छ, बुझिराखेको छ कि हामीले यो 8 वर्षभित्रमा जुन 21 खरब ऋण थप्यौँ, यति धेरै महँगो कर तिर्यौँ, त्यसको पैसा विकास निर्माणमा कति गयो र तपाईँ नेताको पेटमा कति गयो हिसाब गरेर राखेका छन् मान्छेले भनेर मैले आज हेर्नुहोस्, गणतन्त्रको नाममा देशमा एक प्रकारले लुटतन्त्र चलिराखेको छ। कमिसन खानको लागि नै आकाशमा उडाउन नमिल्ने जहाजहरू किनेर ल्याएर राखिराखेको छ। तपाईहरूले अत्यन्तै सादगी नेता भनेको बाबुराम भट्टराई जस्ता मानिसहरू यस्तो काममा संलग्न छन्। अहिले कमिसन खानको लागि जहाज बसाउन नमिल्ने एयरपोर्टहरू बनाइराखेका छन्। धेरै ऋण ल्याउने, ठेक्का लगाउने, कमिसन खाने, त्यहाँ प्लेन बसोस् कि नबसोस्, प्लेन किनेर ल्याउने, त्यो प्लेन उडाउन मिलोस् कि नमिलोस्, तर खाइहाल्ने। यसरी देशमा एक प्रकारले गणतन्त्रको नाममा लुटतन्त्र मचिराखेको छ। तपाईँहरू अहिले यो लुटतन्त्रको सबभन्दा ठुलो साक्षी हो, तपाईँहरूले आफ्नो जीवनमा देख्नु भएको छ। म राप्रपा सम्बद्ध दिदीबहिनी दाजुभाइहरूलाई भन्दा पनि म काङ्ग्रेस, एमाले, माओवादी सम्बद्ध दिदीबहिनी दाजुभाइहरूलाई प्रश्न गर्न चाहन्छु। आज देश बनेन भन्ने कुरामा त तपाईँ पनि सहमत हुनुहुन्छ, तर तपाईँ परिवर्तनमा हाम्रो साथमा हुनुहुन्न।